बाहिर।
ल गाइजहरू, म चाहिँ आज पनि ढिलो भयो। यहाँ साथीहरूले चाहिँ माछा मार्नु सुरु गरिसक्नु भएको छ। यो झर्नाको टुप्पोमा एकदमै यो चाहिँ फ्याङड्याङ झर्ना हो, एकदमै सुन्दर छ, हेर्न लायकको छ, किनभने रमाइलो छ यहाँ चाहिँ ठाउँ, एकदमै रमणीय ठाउँ हो। अनि आज चाहिँ यहाँ यो खेतमा चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ। आज चाहिँ यही वरिपरि चाहिँ माछा मार्ने।
एउटा हात बिनाको पा।
गाइजहरू पानी पर्यो क्या। ल माछा चाहिँ उयो ढुङ्गामा। ल गाइजहरू, हाम्रो चाहिँ एउटा सानो यो झलुङ्गे पुल पनि छ है खोलामा। बर्खामा अलिकति अप्ठ्यारो हुन्छ खोला तार्नलाई, त्यसैले चाहिँ हामी चाहिँ यो पुल बनाएको छौँ। आज यो भत्किसकेको रहेछ। अनि माछा यसरी मार्दै हुनुहुँदो रहेछ साथीहरू चाहिँ झर्नाको नजिकै। हेलो गाइजहरू, welcome. फेरि पनि म एमडिए भ्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज पनि म न्यू भिडियो लिएर आइसकेको छु, खोला आइसकेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। फेरि पनि गाइजहरू हेर्दै जानु होला भिडियो। यहाँ चाहिँ खोला फर्काइसकेको रहेछ साथीहरूले चाहिँ। माछा कति निकाल्यो, मार्दै हो काका, मारिसक्यो? ए सुरु कति बजी आइपुग्नु?
सुरु हुँदैछ अब 10
10 बजीतिर।
बजीतिर।
ल माछा चाहिँ यसरी तल यस्तो नजिकै, धेरै डेन्जर ठाउँ रहेछ हौ यहाँ त एकदम। ल यसरी चाहिँ खोला फर्काएको रहेछ साथीहरूले चाहिँ पुरै है, यस्तो अप्ठ्यारो ठाउँमा पुरै माछा निकाल्दै हुनुहुन्छ। ल हाम्रो धेरै माछा पक्रिने मान्छे माथि रहेछ आज चाहिँ, साको सर्दै ल निकाल्दै रहेछ। ल एकदम गीत गाउँदै। ल यहाँ चाहिँ, यहाँ रहेछ माछा, यहाँ रहेछ।
एक बारी जति रहेछ।
ल निकाल्नुपर्छ अब। ल यसरी चाहिँ दुवाली फर्काइसकेको रहेछ गाई चार, हेर्न सक्नुहुनेछ। आज चाहिँ फ्याङड्याङ छ झर्नाको नजिकै, एकदम आरामसे एकदमै रमाइलो हुँदै झर्नाको नजिकै यसरी काम गर्नु एकदम आनन्द पनि भइरहेछ। ओ माथि फेरि बाजेले घाँस काट्दै हुनुहुँदो रहेछ।
माछा खानु छैन है।
माछा खानु सजिलो छैन नि हौ। अनि श्याम कुलुङजी, माछा आजसम्म कति निकालिसक्यो?
हजुर, आजसम्म तपाईँको यताउता गर्दाखेरि कमसेकम 25-30 हजारको बाहिर सेल गरिसकियो।
निस्किसक्यो है। कति दिन भयो जम्मा माछा मारेको?
मारेको आज हप्ता दिन भयो।
हप्ता दिन भइसक्यो। भनेपछि हप्ता दिनमा 20-30 हजारको माछा खरिद भइसक्यो आफूले पनि।
बेस चोखो आफूले खाएर, हामी ग्रुपिङले खाएर त्यति चाहिँ हामीले बचत गरेका छौँ।
हजुर, अझै बाँकी छ है मार्ने।
अझै अब तपाईँको 50-60 हजारको माछा मार्नु बाँकी छ।
तपाईँको अनुमानमा अब कति लाख जतिको माछा निकाल्न सकिन्छ? हजारको कि लाखको कि
अब 50 हजारसम्मको चाहिँ अब निकाल्न सकिन्छ होला।
भन्ने कुरा है। ल
त्यति चाहिँ अब 50 हजारको चाहिँ फिक्स नै छ माछा।
ल हजुर हजुर, श्याम कुलुङले चाहिँ भन्नुहुन्छ माछा चाहिँ अझै पनि हामीले चाहिँ 50 हजारको निकाल्न सकिन्छ भन्दै हुनुहुन्छ, किनभने अझै पनि ठाउँहरू बाँकी छ मार्ने ठाउँ है।
मेन माछा हुने कुरीमा हामी गएको छैनौँ।
यसहरू हेर्दै जानु होला। अनि बजारमा नि बेच्नु भएको छ कि छैन? बजारमा खरिद
बजारमा 15 हजारको बाहिर सेल गरिसकियो।
15,000को खरिद भइसक्यो है बजारमा।
अनि यता गाउँ छिमेकभित्रमा अलिअलि आलो प्रायः जस्तो गाउँमा लोकल गाउँ बस्तीहरूले लोकल आलै खायो, लोकल बासिन्दाहरूले।
लोकलहरूले।
अनि बाहिर बाहिर सुकुटी तेरङ्गाको अझै पनि अर्डर आइरहेको छ 30 तेरङ्गाको,
ल अझै पनि बजारबाट अर्डर आइरहेको छ।
30 तेरङ्गा।
ल गएछहरू, यो फ्याङड्याङ झर्नाको नजिकै चाहिँ हामी तलबाट माछा मार्दैछौँ है, यसरी हेर्न सक्नुहुनेछ। ओ के हो अझ चाहिँ अनि मौरीको डुडमाथि मौरी घर बसिसकेको रहेछ, अस्ति छरेको थियो। ल हेर्न सक्नुहुनेछ यस्तो रमाइलो ठाउँ छ कि झर्ना। यार लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला यो झर्नाको। भाइले भेटिसकेछ पा, कुन पा हो भाइ? कालो। ल
कहाँबाट आउनुभएको कहाँबाट माछामा
यसरी पनि मार्दै हुनुहुन्छ है। मर्यो माछा यसरी धेरै रहेछ यहाँ।
कस्तो उत्याउनै पाएन नि त। तपाईँले त यसो
ल यसरी माथिदेखि ढुङ्गाले कुटेर पनि माछा मार्न सकिन्छ अरे, भित्र कुरको सबै पल्टिन्छ। यहाँदेखि आन्थ्यौ, यहाँदेखि भाइले सही फेरि ल्याउँदै हुनुहुन्छ। माछा पल्टेन। गाइजहरू म चाहिँ माथि डाँडामा आइपुगिसकेको छु, फ्याङड्याङ झर्नाको अलिक माथि डाँडामा, किनभने साथीहरू चाहिँ तल माछा मार्दै हुनुहुन्छ है, तल तल खोल्सामा। अनि म चाहिँ माथि डाँडामा निस्केको छु। यति रमाइलो ठाउँ छ कि यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ कि यति राम्रो, किनभने हेर्न सक्नुहुनेछ गाइजहरू वरिपरि यसरी झर्ना झरेको। अनि यो डाँडा चाहिँ म यस्तो डाँडा छ है, यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ माथि यो अलैँची खेतीपाती गर्ने जाने बाटो हो। अनि यो डाँडादेखि चाहिँ म चाहिँ सक्नुहुनेछ। मेरो साथीहरू चाहिँ तल माछा मार्दै हुनुहुन्छ। अनि यो झर्नाको नजिकै ल हेर्न सक्नुहुनेछ है झर्ना सट्टैसँगले। अनि माथि अस्ति पनि योभन्दा अगाडिको भिडियो अनि मैले यो झर्ना चाहिँ हालेको थिएँ। त्यति बेला चाहिँ धेरै मौरी बसेको थिएन, आज चाहिँ धेरै मौरी बसिसकेको रहेछ यो भिरमा। हेर्न सक्नुहुनेछ मौरी। ल यस्तो मजाले मौरीहरू बसिसकेको भिरमा, यति धेरै मौरीको घर हेर्न सक्नुहुनेछ। यो ठुलो भिर छ, हेर्न सक्दै हुनुहुन्छ गाइस साथीहरू चाहिँ। टपमा आएर यो वाटरफललाई चाहिँ यहाँदेखि सट्टै एकदम रमाइलो छ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ गाइजहरू। ल गाइजहरू म चाहिँ डाँडादेखि फर्किसकेको छु। फेरि पनि तल साथीहरू चाहिँ माछा मार्दैछ, म चाहिँ अब त्यहीँ जान्छु। अहिले चाहिँ म डाँडादेखि आएर चाहिँ केही कुराहरू चाहिँ यहाँदेखि अब चाहिँ हिँडिसकेको छु। माछा कति पक्रेछ?
पक्रेछ त्यसले चाहिँ
साँच्ची यति धेरै भइसकेको छ। यहीँको ठुलो माछा है, बाफ्रे यस्तो नि त माछा भनेको ठुलो खालको हुनुपर्छ क्या।
एउटा हात बिनाको पा
यसको त हातै छैन हातै
छैन, यस्तो औँला चाहिँ हो हात।
माछा यस्तो पानी झऱ्यो भने है।
2 किलोको माछा।
अनि पर्यो क्या आज फेरि हाम्रो त्यो चाहिँ छाता ओढ्नु मिल्दैन, छाता ओढ्यो भने फेरि कामै गर्दैन त्यहाँ। प्लास्टिक सजिलो हुन्छ क्या गाइसहरू। प्लास्टिक ओढेर टक्कसँगले अनि यहाँ माछा मर्दै एकाचोटि निकालेको
हो, एउटै हातले छ्याप्पै यसरी हो।
के पा हो यो? कुन पा हो यो?
मन पायो यो।
मन पा चाहिँ होइन, पाएले चाहिँ हो,
100 रुपियाँको रहेछ।
पायाले रहेछ यहाँ
पाएले पा।
एउटाले छैन रहेछ, अर्को एउटा
छ त त्यहाँबाट।
कबङ।
100 रुपियाँको भएको होइन।
मछली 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 चमक चमकै फालेको फालेकै छ।
निकाल्यो निकाल्यो भाइ, निकाल्यो माछा। उयो रातो भाइले निकाल्छ माछा। अब
ओइ यसरी हो नि त माछा। तान्यो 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 माछा।
फाल्यो फाल्यो भाइ फाल्यो। धेरै सानो भयो माछा यहाँ।
बाल्टी अनि भर्नु आँट्यो त यहाँ माछाले त। ओ त्यहाँ त्यहाँ आयो, त्यहाँ ऊ माछा हो।
ल गाइसहरू, आजको दिन चाहिँ अलिकति खराब दिन रहेछ, पानी पनि परिरहेको छ माथिदेखि। अनि चाहिँ प्लास्टिक गर्दै कुनै साथीले तल खोल्दै हुनुहुन्छ, कुनै साथी छाता लगाउँदै।
निस्किरहेको छ, टन्नै निस्किरहेको छ। फाल्यो फाल्यो माछाको चाहिँ
माछा आयो माछा।
काल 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 काल
धेरै माछा निस्किसक्यो यहाँदेखि त।
फालेको फालेकै छ हेर्नु न। कन्टिन्यू आइरहेको छ माछा। माछा तानेको तानेकै छ, बाल्टी भर्न आँटिसकेको छ आज चाहिँ। आमा
ल यो खोपबाट धेरै माछा निस्किसक्यो।
कति निस्क्यो भनेर अहिले देखाउँछु है म साथीहरू। यो बाल्टीमा चाहिँ यो खोपबाट
ल गाइसहरू, तलबाट नि माछा निकाल्दै हुनुहुन्छ साथीहरूले चाहिँ, अनि माथिदेखि पनि यसो निकाल्दै हुनुहुन्छ, किनभने यो बाल्टी चाहिँ भर्न आँटिसकेको छ है। अनि माथिदेखि पनि पानी सिम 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 परिरहेको छ यहाँ झर्ना नजिकैमा।
त्यही त ठिक।
ए हो, यहीँ नै भेट्टाएको हो।
त्यो अहिलेसम्मको
बाफ्रे, यति धेरै माछा! अघि त एउटा दुइटा मात्रै थियो त माछा त।
को खुवाउँछ न?
1500 त नआउने रहेछ। यता देखाऊ भाइ, यता ल्याऊ।
उठेर जान्छ यता।
यो हल्लियो होला नि त।
ए जाम्नु थाल्यो नि।
सबै तानेको भए ताने।
कहाँ गएछ त हौ?
ढाडियामा माछा कति मरेछ।
आफै तान्नु पर्ने रहेछ। उठै तानिहाल्छ, माछा समाउनु पर्दैन।
तानिहाल्छ नि। समाउनु पर्दैन हौ, उल्टै तान्छु माछा।
ल गाइसहरू, ढाडियामा माछा परेको चाहिँ तलको नालामा निकालेको माछा।
समाउनै पाउँदैन यहाँ। पैसा पो मैले माथि ल्याइरहेको। खै ल हो केटाहरूले पानी त टेरेन नि हौ। लुथुकै भिजेको।
हाल्छु यहाँ सस्तो मस्तोमा खाडीमा डायमन्ड।
के हो सर्पको अन्डा हो क्या हो?
डायमन्ड हो, डायमन्ड हिरा, यसलाई हिरा भन्छ। परतिर गयो भने 15-16 करोड भन्छ, तिमीहरूलाई यहाँ 5 लाखमा दिइहाल्छु, लाने हो।
छेपारको गु भेटाएछ।
ल।
खाने खाउ त फेरि एकचोटि काँचै।
ठुल्ठुलो माछा, ठुल्ठुलो माछा त्यस्तो हातमा समान।
भित्र जान्छु।
ओए
खलत्त गयो भने त
केमा खस्दैछ नाति? बगरमै
बगरमा।
माछा खस्यो भने जाँदैन,
ल गाइजहरू, हामी चाहिँ
जान्छ नि। अब गाउँको माछा त
यो झर्नाको फेदमा चाहिँ हामी चाहिँ माछा मार्न आँटेको छौँ गाइजहरू। ल है,
फेरि अर्को
ल माइजू गङ्गट लानुपर्छ। समय समय समय
ल ल ल ल ल ल
फ्याँकौँ। ओ ल माछा चाहिँ साथीहरूले पक्रिसकेको रहेछ, समाइसकेको रहेछ माछा। ल तिम्रो साथीसँग बस्ने लगायतहरू पानी चाहिँ यसरी तर्काएको रहेछ, साथीहरूले चाहिँ दुवाली फर्काएको रहेछ यसरी। ल हेर्न सक्नुहुनेछ। म चाहिँ अझ चाहिँ माथि ठुलो झर्नाको यो फेदमा पुगेको छु है। यो ठुलो अस्ति ढुङ्गा चाहिँ भर्खर 2-3 महिना भयो यहाँदेखि झारेको। यो झर्नाको फेदमा चाहिँ आज चाहिँ यसरी साथीहरू माछा मार्दै हुनुहुन्छ। यहाँको चाहिँ माछा निकाल्नु हुँदैन, किनभने बुढापाका पुर्खाहरूले भन्नुहुन्छ यहाँको माछा निकाल्यो भने चाहिँ खतरा, यहाँ चाहिँ हावाहुरी यो झर्ना चाहिँ कहाँ सार्ने यताउता हुन्छ अरे क्या। यो चाहिँ यहाँ अलिकति देउता लाग्छ है, त्यसैले यहाँको चाहिँ छुनु हुँदैन, मार्नु हुँदैन भन्ने कुरा सुनियो। हेर्दै हेर्दै जानु होला गाइसहरू, किनभने यस्तो राम्रो छ कि झर्ना, वाटरफल एकदमै राम्रो देखिन्छ आनन्दसँगले। साथीहरू यहाँ चाहिँ हामी चाहिँ माछा तलबाट चाहिँ मार्दै हुनुहुन्छ।
माछा
खै प्रकाश
ल यहीँ हाल।
यहाँ पो आयो त क्या, ठिक्क ममा। राइट, अब चाहिँ फाइनल्ली माछा चाहिँ निकाल्नु आँटेको थियो साथीहरूले। ए अब चाहिँ माछा निकाल्ने भन्दै हुनुहुन्छ है।
होइन ढुङ्गा ढुङ्गा तानेपछि
पानी अलिक पानी मर्नु पर्छ।
बाल्टी पोख्नु ल्याउनु खै लाइटर ल खै माछा
माथि जानु नलाउँ, यता जानु नला खै।
यतिजनाले माछा सामान निकाल्नु आँटेको ठुलो हो।
गाह्रो ढुङ्गा भएको कान खोइ बाल्टी
कान न कानबाट
बाल्टी खोइ
यही रहेछ नि त अनि।
सिनियर यहाँको यो दाको
त्यो पनि फाल्दैन।
के हो खङ्गामा?
ठुलोहरू यो भित्र अघि गएको छ।
यो त माछा ठुलै हो नि, यतिको त माछा, यतिको माछा ठुलै हो।
ठुलै हाल्नु।
यहाँ भएको यति मात्रै हो। यो खोलामा माछा ठुलोहरू यति मात्रै
बढेकै छैन 2 वर्षमा कति बढ्छ रे?
अहिले मासु छैन, हड्डी मात्रै रहेछ हौ।
बाजे मेलाबाट फर्किनु भएको छ हौ।
अलिक मासु लागेको छैन र।
अहिले त ल्याउँछ। फाँसी त बोस्याउनु पर्छ, मोट्याउनु लाउनु पर्छ, अनि मात्रै हुन्छ।
यो त स्याहार्यो भने त अनि
निकै थुप्रो रहेछ जामा अनि खसीहरू। 1 2 3 4।
मेरोमा ल्याउने
घोरलको जस्तै
यो त यहाँबाट यति
भेट्यो भने त भरोलै भन्छ नि। यो सुब्बाको साथी
राम्रै अनि हेर्दो रहेछ नि यसले। यो पनि बोकेको रहेछ एउटा कालो, कसको यो? मन्थली बोकेको रहेछ यो कालो हो।
ल हो गोठाला बाजे।
काका, यो सेतो कसको? यो पछाडिको यो सेतो
ए खसी पो त त्यो।
खसी बनाएर गरे नि।
ल साथी हो, अझै पनि पानी पर्न थाल्यो झन् ठुलो। अझै पनि माछा मार्ने क्रम जारी नै छ। अझै पनि माछा मारिरहेको छ साथीहरूले चाहिँ। अब चाहिँ अलिकति पानीमा ओट लिनलाई साथीहरू यता आइसकेको छ।
मजाले आगो फुकेर। पहिला यहाँ पो टुप्पामा साह्रो बस्थ्यो अरे त माछा। उयो ढुङ्गामा।
ल मेरो पानी चाहिँ ओभरै बढिसकेको छ। यस्तो पानीमा पनि साथीहरूले चाहिँ खोलामा माछा मारौँ भन्दै हुनुहुन्छ।
ऊ त्यो भिडियो बनाई माछा पाउने।
मेरो मारेको माछा यति त हो नि। आज चाहिँ माछाहरू धेरै समाइसकेको छौँ। अब चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ है। एकदमै रमाइलो भयो आजको दिन। आजको दिन चाहिँ यसरी नै माछा मार्दै बित्यो हाम्रो चाहिँ। गाइसहरू पक्कै पनि तपाईँहरूले भिडियो हेरिसक्नु भएको होला, सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ बाई बाई।